के तपाईहरुलाई थाहा छ, मानिसहरूले पापको फल नखाएसम्म उनीहरूलाई जीवनको फलबाट खाने स्वतन्त्रता थियो र उनीहरूले जीवनको फलबाट खाएका भएदेखि अनन्तसम्म जीवित रहन्थे भनेर परमेश्वरले हामीलाई बाइबलमा स्पष्ट पारिदिनु भएको छ। यो कहाँ छ त भनेर भन्दाखेरि चाहिँ उत्पत्तिकै पुस्तक 2 अध्यायको 9 पदमा हेर्यौं भने, अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो, अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको रुख पनि उमार्नुभयो। त्यसपछि हामीले 16 र 17 मा हेर्यौं भने, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु। 16 पदमा हामीले ध्यानसँग हेर्यौं भने त्यहाँ लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ। बगैँचामा त जीवनको रुख पनि थियो, असल र खराबको ज्ञान दिने रुख बाहेक सबै रुखबाट तिमीले खान सक्छौ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो सबैमा त्यहाँ जीवनको रुख पनि पर्दथ्यो। पाप उत्पन्न गराउने रुखको फलबाट बाहेक अरू सबै रुखको फलबाट आदम र हव्वालाई खाने आज्ञा थियो। तर परमेश्वरले मानिसलाई जीवनको रुख कि मृत्युको रुख कुन रुखबाट खाने स्वतन्त्रता चाहिँ मानिसमा नै छोडिदिनु भएको थियो। तर मानिसले शैतानको सल्लाह लिएर आफ्नो स्वतन्त्रतालाई पाप गर्नमा प्रयोग गरे र पापकै फल खाए। मानिसहरू पापी भए र मानिसमा असाध्यै पाप बढेर गयो। यो घटनाबाट तपाईँ र मैले सिक्नुपर्ने आजको वर्तमान समयको कुरा चाहिँ यो हो कि परमेश्वरले तपाईँ र मेरो बीचमा आज पनि असल र खराब दुईटै कुरा राख्नु भएको छ अनि उहाँले हामीलाई स्वतन्त्रता दिनुभएको छ। असल रोज्छौ कि खराब रोज्छौ? खराब रोजे मृत्युमा, असल रोजे जीवनमा। येशू रोजे अनन्त जीवनमा, नरोजे मृत्युमा। दुईटै कुरा आज पनि तपाईँ र मेरो समक्षमा छ। आज पनि तपाईँ र म अनन्तको त्यो रुखबाट टिपेर खाने कि त्यो मृत्युको रुखबाट टिपेर खाने, यो स्वतन्त्रता छ। तर परमेश्वरको इच्छा चाहिँ यही हो कि तपाईँ र मैले जीवनबाट नै खाउँ, ताकि तपाईँ र म र हाम्रो दर सन्तानहरू पुस्तौं पुस्तासम्म अनन्तसम्म मोक्षमा प्रवेश गरी अनन्तसम्म स्वर्गीय राजमा परमेश्वरसँग बास गरौँ र हामी बाँचौँ र हाम्रो सुउन्नति होस्।